ल यहाँ भाइ चाहिँ, यहाँ सानो भाइ चाहिँ यहाँ पैसा माग्दैछ, मसँग फेरि 1 रुपियाँ छैन यहाँ यार, अनलाइनमा के अरे क्यास छैन। ल लुकाइदिएर अनुहार भाइ देखाउ त अनुहार, के नाम भनिदेऊ त तिम्रो? इन्कु। ल दाइलाई यार बहिनीले पछि पछि हिँडिरहेको यार। So hello and good morning everyone. So हजुर सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म क्लास गइनँ, अब मैले त्यो क्लासै छोडिदिएर अब अर्को क्लास जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ अलिकति ल्यापटप स्यापटप पनि अलिकति नभएको, अलिकति राम्ररी खासै नबुझ्ने टाइपको भएर चाहिँ अनि अब 15 गतेबाट चाहिँ म अर्को क्लास जोइन गर्छु होला सायद होइन। अनि यहीँ मम्मी हुनुहुन्छ, हेलो गरिदिनु ल मम्मी। ल ड्याडी हुनुहुन्छ, ड्याडी ल।
गुड मर्निङ हजुर, गुड मर्निङ।
ल यहाँ खाना बनाउँदै हुनुहुन्छ। अब आज क्लास सास गइएन, सो के हुन्छ हेर आजको भ्लग। अब कति 8 कति 8:30 भयो मम्मी? 8:30 भइरहेको यतिखेर चाहिँ। ल हेर्दै गर्न लगाइज अब आज दिउँसो कता गइन्छ, के बुझ्न गइन्छ होइन, यसो हेर्नुपर्ने हुन्छ। ल गाइज खानासाना पाइसक्यो, अब खानासाना खानुपर्ने हुन्छ। ल चट्ट पारामा हेर्दै गर्नु होला है त गाइज। अब खानासाना खाऊ अनि एडिट सेडिट गर्नु पर्ने हुन्छ। ल ल ल साग आज चाहिँ होइन अलिकति भेराइटी रहेछ। ल खानासाना खाइदिउँ चट्ट पारामा होइन, भोक पनि लागिरहेको। आज चाँडै खाइयो, कति 9 बज्न बज्न लाग्यो, हिजो अस्ति चाहिँ 10 बजीतिर खाइन्थ्यो। अब आज क्लास पनि गइएन, ल हेर्दै गर्नु होला है त। सो गाइज सन्चै हुनुहुन्छ होला तपाईँहरू, अनि म पनि अहिलेसम्म ठिकै छु। सो आज चाहिँ कतै पनि गइएन होइन, आज दिउँसभरि अब रुममै सुतेर यताउता बस्यो। अनि सो अब चाहिँ म चाहिँ सातो बाटोतिर जान लागेको छु होइन, त्यहाँ ठुल्बा आउँदै हुनुहुन्छ, ठुल्बाबाट चाहिँ पैसा लिनु छ थोरै होइन। सो ल हेर्दै गर्नु होला गाइज होइन। अब दिउँसो कहीँ गएन, लुगा सुगा अब हिजै धोइएको थियो, सुतेर बस्यो चट्ट पारामा होइन। ल है त म चाहिँ हिँड्दै हिँडिरहेको छु होइन। अब चट्ट पारामा अलिकति तलै छु म, यताबाट जानुपर्ने रहेछ भनेको ठ्याक्कै यहीँ रहेछ यार ठाउँ के। ओए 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 राइडरहरू ल के यहाँ त पार्कमा मात्र आउने ठाउँ मात्र रहेछ नि त, यहाँ तलबाट छिर्दिउँ न होइन यसरी। ल सो सर र गइदिउँ अब यो छेउछेउको बाटो होइन। यहाँ पर चाहिँ क्या फुलै फुल फुले क्या। अनि अब म यहाँ अलिक पर गएँ भने चापागाउँ दो बाटो, त्योभन्दा अलिकति पर गएँ सातो बाटो होइन। म जानु त बसमा जानु पनि सक्थेँ, तर चट्ट बसमा अब भिडियो बनाउनु अप्ठ्यारो हुन्छ, मान्छे धेरै हुन्छ नि त। ल हेर्दै गर्नु होला होइन। आजको दिन त्यस्तो राम्रो खासै केही भएन, तर त यहाँ गाडीहरू नै आइरह होइन। ल गाइज यहाँ हेर्नु न क्या फुलै फुल छ क्या यहाँ चाहिँ होइन। चट्ट मान्छेहरू पुरा फोटोसोटो खिच्न पनि आउँदैछन् यहाँ। नाइस नाइस, पुरा भुइँभरि फुलै फुल झरेको क्या। ल बबाल यता होइन, चट्ट उता उमासतिर। नाइस नाइस नाइस। यहाँ ओहो मान्छे कति रहेछ नि यार अगाडि। सो केटी केटी रहेछ नि त। ल मलाई त लाज लाग्छ नि त गाइज भन्ने रे क्या। ठिकै छ ल हेर्दै जाउँ होइन, मतलब हेर्दै जाउँ भन्न खोजेँ, केटीहरूलाई हेर्दै जाउँ भन्न खोजेँ होइन क्या। गाइज ठुल्बा चाहिँ उता लगनखेल तेल हाल्न जानुभएको छ अरे होइन। अब म यहाँ एकछिन कुर्न पर्ने हुन्छ। यहाँ पान पसल हो कि के पसलमा कुर्दै बस भन्दै हुनुहुन्थ्यो होइन। एकछिन कुरौँ लगभग 10-15 मिनट जति होइन। जे होस् धेरै टाढा त रहनु त मैले त उहाँ महालक्ष्मी स्थानबाट यहाँ सातो बाटो धेरै टाढा होला सोचिरहेको थिएँ, तर जे होस् ठिकै रहेछ। 10 मिनट 20 मिनट जति लाग्यो मलाई होइन। अब एकछिन वेट गरौँ यतैतिर। यहाँ ट्राफिक कार्यालय पनि रहेछ, प्रहरी परिसर होइन। अनि बाइकहरू यो सब समाते बाइकहरू होला सायद, हो फिक्स हो, सब समाते बाइकै हो यो। ल ल टट्टा। ल यहाँ भाइ चाहिँ, यहाँ सानो भाइ चाहिँ यहाँ पैसा माग्दैछ, मसँग फेरि 1 रुपियाँ छैन यहाँ यार अनलाइनमा के अरे क्यास छैन। ल लुकाइदिएर अनुहार भाइ देखाउ त अनुहार, के नाम भनिदेऊ त तिम्रो? इन्कु। इन्कु क्या है तुम्हारा नाम? ल दाइलाई यार बहिनीले पछि पछि हिँडिरहेको यार लास्ट गाह्रो। सो म चाहिँ अनि यहाँ माथि आकाशे पुलमा आएर बसेको छु होइन। मैले पैसा सैसा चाहिँ लिइसकेँ, यसो भ्यू हेरिदिउँ भनेर होइन, चट्ट गाडी साडीको। ल है त गाइज हेर्दै गर्नु होला, अब म एकछिनमा निस्किनु पर्ने हुन्छ। सो हेलो गाइज, म चाहिँ यहाँ महालक्ष्मी स्थान होइन, सातो बाटोनिर छु। सातो बाटो भन्दा पनि चापागाउँ दो बाटो भनौँ होइन। यो ठाउँ अब तपाईँ आफै चिन्नु होला यो कुन ठाउँ हो भनेर। अनि मैले चाहिँ यहाँ एउटा नोटिस गरेँ कि अब यहाँ दाइ पनि हुनुहुन्छ होइन। सो ल देखिहाल्नुभयो होइन। अब यहाँ चाहिँ कस्तो छ भनेदेखि अब खासै राम्रो ठाउँ छैन क्या यहाँ होइन। अब यहाँ अहिले यही रोडको साइड साइडमा होइन धेरै रुखहरू छ होइन। रुखहरूको चाहिँ अनि त्यो यस्तो पातहरू के अरे यो पातै त हो नि यो होइन, कस्तो क्यामेरा ब्लर भएको हो, यस्तो पातहरू छ कि। अनि यो चाहिँ होइन टन्नै छ कि। अनि यो देखेर चाहिँ मान्छेहरू फोटो खिच्न आउँदो रहेछन् कि यो ठाउँमा, मलाई थाहा थिएन। अनि मान्छेहरू यहाँ आएर फोटोसोटो खिच्ने यस्तोमा बसेर होइन, रोडको छेउमा चट्ट पारामा त्यो क्यामेरा स्यामेराम्यान त्यति नै कि। अहिले भर्खर पनि एउटा जानुभयो दाइ होइन, 20-30 जना क्यामेराम्यान के, यहाँबाट लगभग 10 मिनटको बाटो पनि छैन होइन, लास्ट क्यामेराम्यान के। अनि मलाई चाहिँ खासै यो ठाउँ राम्रै लागेन क्या। अब मलाई त मेरो गाउँ नै प्यारो नि त, मतलब गाउँ नै बेस्ट छ क्या मेरो लागि त। यति ठाउँ देखेर मान्छेहरू के रमाएको होला, के फोटो खिच्न आएको होला जस्तो लागिरहेको क्या। हुन त अब मान्छेहरू काठमाडौँदेखि पहिल्यै बसिरह होइन, अब कोही कोही त काठमाडौँमै हुर्किएको, गाउँै नगएको पनि हुन्छ नि त। अनि त्यो भएर पनि होला अब यस्तो यस्तो अलिअलि राम्रो ठाउँ देख्यो कि ए भन्ने टाइपको होइन। अनि मलाई चाहिँ खोइ के नै केही पनि छैन जस्तो लाग्छ कि। अब मैले त देखिरहेको छु नि त यस्तो ठाउँहरू, अब योभन्दा कति राम्रो ठाउँ पनि हाम्रो गाउँैमा छ होइन। चट्ट भ्यू हेऱ्यो ल यहाँ त मलाई यो सहरमा खासमा भन्नुपर्दाखेरि थोप्पो मन परेन क्या गाउँ के अरे सहर चाहिँ 1% पनि मन परेन क्या। 1% चाहिँ भन्दिनँ म, लगभग 10% चाहिँ मन परेको क्या मलाई। 10% चाहिँ अब के भन्दाखेरि चाहिँ अब ठ्याक्क अलिकति हिँड्यो गाडी त्यहीँ होइन, अलिकति पर गयो पसल त्यहीँ, अब आफूलाई के चाहियो त्यही सामानहरू चाहिँ हुन्छ। तर यस्तो साउन्ड पोल्युसन होइन, यो लास्ट दुनियाँ दिवाना के गाइज यार। मलाई चाहिँ बेस्ट चाहिँ गाउँ नै लाग्यो क्या। म पहिला सोच्थेँ होइन गाउँमा बस्दाखेरि काठमाडौँ कहिले जान पाउला, काठमाडौँ ओहो यार काठमाडौँ ठाउँ होइन, काठमाडौँ आयो भने पनि लगभग 10-12 दिन बस्दिने के। अनि यहाँ अब काठमाडौँ आएपछि त गाउँ नै प्यारो के, अब किन आएको होला होइन जस्तो लाग्ने कि। अब हेर्नु न ल साउन्ड पोल्युसन ल यस्तो छ होइन काठमाडौँमा, धुवाँ धुलो यताउता होइन, मान्छे त्यतिकै भिडभाड त्यतिकै, साउन्ड त्यस्तै, त दुनियाँ दिवाना सब कस्तो कस्तो के, फोहोर त्यस्तै यार। गाउँमा पनि यति फोहोर हुँदैन कि यार, कस्तो कस्तो। अब गाउँको यसो हेर्दाखेरि अब सहरको बेइज्जत गरे जस्तो होइन, अब सहरमा बस्ने मान्छेलाई नराम्रो लाग्ला, तर अब कतिलाई चाहिँ हुन्छ नि सहर नै प्यारो होइन, सहरमै हुर्किएका मान्छेहरू चाहिँ हुन्छ नि गाउँ नै नगएको क्या, गाउँ नै नगएको होइन, गाउँ गएको एक दुईचोटि गएको तर गाउँ मनै नपराउने। तर मेरो हिसाबमा चाहिँ मेरो लागि चाहिँ गाउँ चाहिँ सबभन्दा बेस्ट। अब म बस्या हो सानैदेखि गाउँमै हुर्किया मान्छे पनि हो होइन। अनि सहरमा चाहिँ अब यसो केही गर्नको लागि चाहिँ पैसा चाहिन्छ क्या, मेन चाहिँ हातमा गोजीमा पैसा हुनै पऱ्यो क्या। अब गाउँमा त्यस्तो हुँदैन होइन। अब केही खान मन लाग्यो ल यता नि चिन्या हुन्छ, उहाँ पारी पनि चिन्या हुन्छ, यता पनि चिन्या हुन्छ, सबै चिन्या हुन्छ नि त मान्छे। अनि केही खानु पऱ्यो केही चाहियो भने ट्याक्कै गएर माग्यो होइन, माग्यो भन्नाले त्यस्तो माग्नु नपर्ने भन्ने नि हुँदैन क्या। अब त्यस्तो हुन्छ नि त, ल माग्यो हाल्यो भने पनि दिने हुन्छ नि कि। यहाँ त अब कोही चिन्या हुँदैन, कसलाई माग्नु के गर्नु होइन, त्यस्तो हुन्छ नि त। सो यो मेरो कुरा चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई, तर मलाई चाहिँ सबभन्दा बेस्ट चाहिँ गाउँ लाग्यो है ल। चट्ट पारामा होइन, यता पेट्रोल पम्प पनि छ, शिवशक्ति आयल स्टोर रे होइन। ल यस्तै हो गाइज, अब के भन्नु, अब म यहाँ पैसा वैसा लिएर आएँ, अब चाहिँ म घरतिर जानुपर्ने हुन्छ होइन। पानी पानी पर्न लागेको थियो होइन, त्यही भएर चाहिँ म एकछिन बसेँ यहाँ, यसो हावा खाइदिउँ नि त भनेको। अब डाँडामा गाउँतिर भए यसो डाँडामा जानुहुन्थ्यो, ए ऊ त्यहाँ गयो क्या भ्यू हेऱ्यो आनन्द होइन। अब यहाँ त के छ खोइ, कहाँ जानु भ्यू हेर्नलाई के, कहीँ के त्यस्तो ठाउँै छैन क्या। ठाउँ छ तर लिमिट छ क्या, लिमिट के। अब गाउँमा त अलिकति हिँड्यो ल ओहो या वा भन्ने हुन्छ, अलिकति हिँड्यो फेरि त्यस्तै ठाउँ हुन्छ नि त। यहाँ चाहिँ अब त्यस्तो ठाउँ हेर्नलाई कहीँ कति हिँड्नुपर्छ क्या, 1-2 घन्टा हिँडेर होइन जानुपर्ने हुन्छ क्या। अब त्यस्तो छ। अनि यहाँ रोड सोड पनि बनाउनु लागेको रहेछ होइन, हो कि यहाँ के ढल्छ ल, अब दुनियाँ दिवाना यस्तै हो, जे होस् ठिक छ। तर बिस्तारै होला नि त होइन, अब अहिले त भएको छैन, बिस्तारै पछि पछि होला। अब तर म रोडमै बसेको छु, सहरको छेउमै बसेको छु, रोड नजिकै बसेको छु, अब साउन्ड पोल्युसन त भइ नै हाल्छ, त्यो अब ठुलो कुरो पनि भएन होइन। सो अरू भनेको यस्तै हो। अब चाहिँ म जानुपर्ने हुन्छ होइन, यसो एकछिन बस्यो ल अब जाउँ त गाइज है। बाइकहरू चाहिँ खतरा खतरा हेर्न चाहिँ पाइने है, जे होस् धेरै कुरा सिकिन्छ सहरमा आयो भने होइन। अब म आएको एक हप्ता जति भयो, अब म एक महिना जति बस्यो भने मलाई बानी पर्ला होइन। अब त्यो पनि हुनसक्छ। अब के हुन्छ, तर मलाई चाहिँ बेस्ट चाहिँ अब गाउँ नै प्यारो लाग्यो क्या। म अहिले मात्र होइन, म अब 10 वर्षै बसौँ या एक महिना बसौँ, जति महिना बसौँ, जति वर्ष बसौँ होइन, मलाई गाउँ नै प्यारो लाग्छ क्या गाइज। यहाँ जतिसुकै विकास होस् होइन, अब हुन त आफू जन्मेको ठाउँ पनि भएर होला, तर पहिला पहिला चाहिँ मलाई त्यस्तो कहिले लागेन है। मलाई ओहो गाउँ नै प्यारो, वाउ मेरो गाउँ भन्ने नै कहिले भएन क्या। अनि सो अझै म त परै पुग्नु पर्ने रहेछ त यार, मैले त यहाँबाट भित्र छिरेपछि आयो आउँछ होला सोचिरहेँ होइन। मलाई नि खासै राम्रो ठाउँ थाहा नै छैन क्या, अलिअलि थाहा होइन। अब काठमाडौँ धेरै बसेन, बरु बनेपा चाहिँ 7-8 वर्षै बसेँ हो, बनेपाको चाहिँ एक एक गल्ली थाहा मलाई होइन। अब ठ्याक्कै बनेपामा चाहिँ गयो भने ठ्याक्कै कस्तो हुन्छ भने एउटा बाटो तल छ नि, जस्तै त्यो बाटो छिरेपछि कहाँ पुगिन्छ भनेर, त्यो कहाँ चाहिँ निस्किन्छ भनेर त्यो बाटो ठ्याक्कै थाहा हुन्छ कि। अनि त्यो बाटो जाँदाखेरि कतिवटा बाटो आउँछ त्यो भित्र होइन, कतिवटा घर छ, के के छ भन्ने सबै थाहा हुन्छ क्या। त्यो बनेपा चाहिँ थाहा थियो। ल ग्रिन लाइट बल्दा रहेछ होइन। ल हेर्दै गर्नु होला है त गाइज, म एकछिन पतिर गरिदिन्छु। ल गाइज अब चाहिँ खानासाना खाउँ होइन। यहाँ चट्ट पारामा के हो यो त गुन्द्रुक हो। ल मम्मी चाहिँ ल खानासाना खानुपर्ने हुन्छ। अब चाहिँ मेवा पनि ल्याएर रहेछ ड्याडीले। ल मासु लिएर दिन हाल्नु होइन भन्ने, हिजो बेलुका मासु थियो,
त्यो त्यस्ता नहालै।
त्यही भने खाएको। अब मासु ल्याइदिन चाहिँ हाल्ने, अरू नल्याइदिनु चाहिँ नहाल्ने होइन नि त। ल हेर्दै गर्नु होला, अब खानासाना यहाँ झ्याप्प खाना रहेछ फेरि। ल हेर्दै गर्नु होला है त गाइज, एकछिनपछि भेट्छु अब। ल गाइज खानासाना पनि खाइयो। खानासाना खाएर चाहिँ अब यहाँ एकछिन पल्टेको होइन। अब एडिट सेडिट गर्नुपर्ने हुन्छ। अब एडिट लगभग सकिसक्यो, अब थोरै बाँकी छ होइन। अब यही लास्ट क्लिप चाहिँ एड गरेर अनि चट्ट मिलाएर गर्नुपर्ने हुन्छ, हाल्नुपर्ने हुन्छ। अनि सो आज त्यस्तो कतै गइएन होइन। अब हिजो अस्ति भयो क्लास गइन्थ्यो, यताउता गर्दाखेरि यसो ठिक ठिकै ठाउँ देखाउन पाइन्थ्यो। आज चाहिँ अब त्यस्तो बाहिरतिर खासै गइएन, अनि त्यही भएर खासै राम्रो भएन होला भिडियो होइन। अनि यसो कमेन्ट समेन्ट पनि गरिदिनु होला, भिडियो कस्तो भइरहेको, कस्तो चाहिएको हो, कुन ठाउँ जाउँ होइन, यताउता अब के के मिस्टेक भइरहेको यसो कमेन्ट गरिदिनु होला। अनि म त्यसलाई चाहिँ ठिक बनाएर होइन के के कस्तो हाल्नुपर्ने हो तपाईँहरूको अनुसारमा चाहिँ म चट्ट मिलाएर हाल्नेछु। सो बिस्तारै बिस्तारै अब सुधार्दैछु अब बिस्तारै होइन। 3-4 दिन भयो भिडियो हाल्न थालेको। अब पहिला पहिला त हाल्थेँ, अब धेरै ग्याप पनि भयो, अनि त्यही भएर चाहिँ राम्ररी हाल्न नि बोल्न पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो होइन। अनि गाउँमा भयो मजाले बोलिन्थ्यो, सबै चिना हुन्थ्यो। अब सहरमा कसैले एकजनाले यसो हेरिदियो भने अप्ठ्यारो लाग्ने त्यस्तो हुन्छ। तर त्यो अब बिस्तारै बिस्तारै बानी भएपछि त मतलब लाग्दैन। सो ठिकै छ, ल हेर्दै गर्नु होला। अब रेगुलर भ्लग चाहिँ आउँछ होइन, अब ग्याप चाहिँ हुँदैन, म रेगुलर नै गर्छु। सो ल हेर्दै गर्नु होला है त गाइज। ल good night everyone, bye bye.